हामी सद्गत गर्छौँ। आर्थिक अवस्था साँच्चीकै कमजोरी भएर हामीले चाहिँ गर्न नपाइरहेको हो र अब राज्य सरकारसँग पहल गरेका छौँ, अनुरोध गरे वर्षौँ भइसक्यो होइन, र साँच्चीकै चाँडै होला। र हामी चाहिँ नि हातमा फाइल लिएर पत्र लिएर होइन अब चाहिँ यसरी हामी चाहिँ बसिरहेका छौँ, चाँडै नै अब त्यो गर्न पाइयोस्। र अन्तिममा फेरि पनि भन्छु, प्रहरी प्रशासन, प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद।
कति लास भयो होला
स्वास्थ्य 539 त मैले सद्गतै दागबत्ती दिइसकेको हो।
सम्पत्ति हुन्छ होइन, चल अचल सम्पत्ति हुन्छ, अचल सम्पत्ति त्यसलाई ठ्याक्कै काममा प्रयोगमा ल्याउन नपाउँदाखेरि कहिलेकाहीँ यस्तो खालको पीडाहरू भोग्नु पर्दो रहेछ।
ठिकै छ, सम्पत्ति छ, करोडौँ छ, तर त्यो पैतृक सम्पत्ति बेच्ने हो, बेचेरै गरौँला भन्ने ठानेको छु। 10 वर्षदेखि मैले त्यही बन्दकी राख्दै, ऋण लिँदै, त्यही जग्गा राखेर सहकारीतिरबाट ऋण लिँदै गरिरहेको हो होइन। अब भनौँ न होइन, त्यसपछि अब अहिले पनि मैले अलिकति पैतृक सम्पत्ति जुन बुवाले नै छोडेर जानुभएको थियो, हजुरबाउकै पालादेखिका पैतृक सम्पत्ति, भाइहरू छन् होइन, भाइ म, मेरो बुवाको दुईजना छोरा होइन। अब गर्दाखेरि चाहिँ त्यसमा अलिकति जग्गाहरू चाहिँ भन्ने बित्तिकै यो अहिले आर्थिक मन्दी, त्यो ब्याङ्कमा पैसा कम छ होइन, सबै चिजले गर्दाखेरि चाहिँ नि अब पैसा चाहिँ नि ठ्याक्कै भन्ने बेलामा मैले मनदेखि नै गर्छु सेवा भने पनि गर्न पाइनँ होइन। अब गर्नु ठ्याक्कै आजको दिनसम्म अहिले अब गएर तिन अब आज चाहिँ नि लासको सद्गत गरिन्छ, तर ठ्याक्कै आफूले भने बेला र कागजपत्र मिलाए बेला लक्क लास लिएर आएर सद्गत गर्न नपाउँदाखेरि चाहिँ साँच्चीकै 3-4 दिन भइसक्यो खाना खाएको छैन। त्यसमा चाहिँ ए ल दाइ भाइ अथवा बाबु तैँले गरिरहेको छस् अगाडि बढ, तर यति काम म फुकाइदिन्छु भनेर नभनिदिने दाइ भाइ के दाइ भाइ होइन। अब भनेपछि अब सबै चिज भइसकेको छ, मिलिसकेको छ, कहिले के मुकिएको छैन, अब जग्गा भइसकेको छ।
जग्गा बेच्न खोज्दा पनि टाइममा नबेच।
मैले बैना मात्रै लिएर गर्छु भनेर भन्न खोजिरहेको थोरै भन्दाखेरि टाइममा नभइदिँदाखेरि आफ्नै त्यत्रा सम्पत्ति पनि के काम सम्पत्ति भने जस्तो लाग्छ मलाई। सम्पत्तिको साँच्चीकै लोभै छैन, मोहै छैन होइन। अब त्यो चाहिँ नि तपाईँले भने जस्तो त्यत्रो सम्पत्ति छ, तर बसी बसी खानु पुग्ने सम्पत्ति छ, तर यसरी भौतारिनुपर्छ भने जस्तो सही कुरा हो। त्यहाँ आश्रम बन्दै पनि छ, त्यो पनि तयार गर्छु, अलिकति जग्गा बेचेर भनेको छु। अब भएको बेलामा, चाहिएको बेलामा, सब दाह संस्कार गर्ने बेलामा रोकिँदाखेरि चाहिँ नि, अथवा कसैले रोकिदिँदाखेरि चाहिँ नि होइन, अथवा कसैले पैसै रोकिदिँदाखेरि चाहिँ नि साँच्चीकै त्यो व्यवहारिकहरूको आत्मा छ, त्यो आत्माले हामीले त नचाहेको होइन नि, गरौँ न भने हो, तर जसले रोकिदिरहेछन्, जसले ढिला गरिदिरहेछन् होइन, तिनीहरूलाई चाहिँ यी आत्माले सराप छ, सराप छ क्या, साँच्चीकै सराप छ। मैले आफ्नो सम्पत्ति राखेर पनि पैसा लिएर आएर चाहिँ नि लासको सद्गत गर्न नपाउने, तर त्यो आफ्ना जो भनिएकाहरू जसलाई गरौँ है भनेर भन्दाखेरि त्यो नपुग्दाखेरि चाहिँ नि ती आफ्ना नि के आफ्ना होइन। त्यो व्यवहारिकहरूको लागि गर्छु भए भन्दाखेरि पनि अगाडि बढ, गर, ठिक छ, राम्रो गर भनिदिने हौसला दिने व्यक्ति पो त्यो परको मान्छे पनि आफ्नो हुन्छ त। आफ्नैले बाट पनि त्यसरी चाहिँ नि कहिलेकाहीँ समस्या भोग्नु पर्दाखेरि कुरा नमिलिदिँदाखेरि चाहिँ नि अब एकदम रोकिया हो होइन, एकदम दुःख लागेको छ। पशुपतिकै प्राङ्गणमा आँगनमै बसेर भनिरहेको छु। त्यही भएर चाहिँ मिल्दैछ, साँच्चीकै मिल्छ। र अब हामी नियमित रूपमा चाहिँ व्यवहारिकको ससम्मान मनदेखि नै चाहिँ एउटा आध्यात्मिक तरिकाले हामी चाहिँ सद्गत गर्छौँ। वास्तविक जीवन होइन, नाङ्गै आयो खाली हात आयो, नाङ्गै जानुपर्छ, खाली हातै जानुपर्छ होइन। अब मान्छेको मृत्यु हुँदाखेरि रुवाबासी हुन्छ, आफन्तीहरू हुन्छन् होइन। अब हामी यहाँ व्यवहारिक सबलाई नै अब कतिखेर हामी त सद्गत गर्छौँ, हामी पनि कुरिरहेको छौँ होइन। अब हाम्रो बुवाआमा चाहिँ नभएको हिसाबले मेरो चाहिँ नि, अनि त्यो हिसाबले चाहिँ नि उहाँहरू माथि जानुभयो होला, सँगै बस्नुभयो होला, एक मिलेर स्वर्ग नर्क जहाँ गए पनि आत्माले चाहिँ एउटा मुक्ति पायो भने जस्तो लाग्छ। त्यो एउटा धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ भनेर भन्छु म। पुण्यको काम हो, साँच्चैकै पवित्र काम हो। सप्ताह लाउनु, काशी जानु, देवदेवी भनौँ न विभिन्न तीर्थस्थलतिर धाउनु, त्यो एउटा व्यक्तिगत आस्था त सबैको हुन्छ होइन। तर
दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हामी पशुपति आर्यघाटमा छौँ। हाम्रो साथमा फ्रेममा हुनुहुन्छ बिनयजङ्ग बस्नेत र हाम्रो भाउजू पूजा हुनुहुन्छ। आज पनि 8-9वटा लासको बेवारिसे लासको सद्गत गर्न यहाँ आउने भन्ने थियो, तर केही कारणवश अहिलेसम्म भएको छैन। हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। बिनय सरलाई सबैभन्दा दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद साहिल सर।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छौँ, ठिकै छौँ। अब पशुपतिमा छौँ। जस पशुपतिनाथको आँगनमा पशुपतिनाथको कृपाले सधैँभरि सबैलाई राम्रो होस् र हामीलाई पनि जस ठिकै छ अहिलेसम्म।
बिनय सर, तपाईँले 2-3 दिन अगाडिदेखि स्ट्याटस हालिराख्नुहुन्थ्यो, बेवारिसे लास 7-8वटा छ, तिनीहरूको सद्गत गर्नु पर्यो, गर्छौँ भनिराख्नु भएको थियो, तर अहिलेसम्म पनि लगभग अहिलेको करेन्ट टाइमसम्म पनि यहाँ लास आइपुगेको छैन। के कति कारणले आइपुगेन?
होइन, अब विगत 10 वर्षदेखि नै हामीले व्यवहारिक सबको सद्गत गर्दै आउँदाखेरि यो पटक जस्तो अलिकति असजिलो, तनाव, दबाब, अभाव है, समस्या त धेरै निस्किन्छन्। यसमा चाहिँ हामीलाई एकदम हौसला दिनेहरू पनि हुनुहुन्छ होइन।
प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद। प्रहरी सङ्गठनले एकदम धेरै साथ सपोर्ट र सहकार्य गरिदिनु भएको छ। अब अस्पताल प्रशासनहरूले पनि धेरै ठुलो साथ सपोर्ट हौसला दिनुभएको छ। विभिन्न हामीलाई भनौँ न माया गर्ने हौसला दिनेहरूले पनि धेरै हौसला दिनुभएको छ होइन। तर अब कस्तो भने गर्दै जाँदाखेरि समस्या भने आर्थिककै समस्याहरू आउँछन् हामीलाई चाहिँ नि है। र आर्थिक रूपमा हामी अलिकति अब राज्य प्रशासनसँग हामीले धेरैपल्ट गुहारे हो, मिलेर गरौँ न, तपाईँहरूले पनि के सहुलियत गरिदिनुहोस्, कति यो जग्गा बन्दकी राख्ने, कति यो गर्ने, कति अरूसँग चाहिँ भनौँ न हारगुहार गर्ने, राज्यकै काम हो, हामी मिलेर गरौँ। लास म लासदेखि डर लाग्दैन, कुहिएका हुन् मलाई घिन लाग्दैन होइन। त्यही भएर चाहिँ म गर्छु, हामी गर्छौँ, हाम्रो टिम छ, 52वटा जिल्लामै साधारण शाखा छन्, गरौँ भनेर पनि धेरैपटक पहल गरे हो। अब कहिलेकाहीँ चाहिँ समस्या यो 7 दिन अगाडिदेखि चाहिँ सद्गत गरिसक्नुपर्ने छ।
हजुर, लास त कुहिसक्यो होला तपाईँको। यो के कारणले, पैसाकै कारणले रोकियो?
आर्थिक अभाव व्यापारिक, मैले सानो मेरो घरनिरको सानो टुक्रो मेरो आफ्नो पैतृक सम्पत्ति बुवाको जुन मेरो भागमा पनि आउने होइन, त्यो चाहिँ नि राखेर चाहिँ नि त्यो हुन्छ नि चाहिँ नि अलिकति त्यसबाट लोन लिएर होइन, ऋण लिएर चाहिँ गर्ने भन्ने चाहिँ नि मैले सोचिरहेको थिएँ। फोन आएको आएछ है, अब त्यो लास अब अहिले हामी ल्याउँछौँ एकछिनमा। अनि त्यो चाहिँ गर्दाखेरि पनि अब कहिले के नमिल्ने, कहिले के नमिल्ने होइन, जग्गा लिएर जस्तो कुरो। फेरि अहिले यो चुनावको बेलामा भनेर हो कि ब्याङ्कतिर पनि पैसा कम, मान्छेहरूसँग नि पैसा कम होइन। अनि त्यो भएर पनि मैले अब जग्गा त्यो अलिकति धितो राखेर चाहिँ नि मैले अलिकति पैसा निकाल्न खोजेको हो। त्यसपछिबाट हामी कहिले पनि सबको समस्या पर्ने थिएन सद्गत गर्नको लागि होइन। त्यही भएर हो, अब पैसा जुट्दैछ, हामी जुटाउँदैछौँ, समस्या पऱ्यो। 10 वर्षदेखि नै यस्तै अभाव हो, यस्तै समस्या हो। तर यो पटक चाहिँ नि हामीसँग सबै कागजी प्रक्रियाहरू पनि पुरा भइसकेका छन् होइन। अब त्यो नितान्त व्यवहारिक सबहरू हो, त्यसलाई चाहिँ नि गर्नु पर्दाखेरि चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ। तैपनि म प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद भन्छु, अस्पताल प्रशासनलाई, हाम्रो टिचिङ अस्पतालका हाम्रो पाण्डे सरहरू, हाम्रो चाहिँ नि के अरे निर्मल सरहरू, भक्तपुर अस्पतालका हाम्रो घिसिङ सर, पुरी सरहरू, पाटन अस्पतालका हाम्रो चाहिँ नि मिनबहादुर सरहरू होइन, उहाँको सम्पूर्ण टिम, सम्पूर्ण प्रहरी सङ्गठनले नै एकदम सहकार्य गर्नुभएको छ
हजुर बिनय सर, तपाईँले सयौँ लासहरूको व्यवस्थापन गरिसक्नुभयो, जो व्यवहारिसे जसको कोही छैन त्यसको बिनयजङ्ग छ भनेर देखाइराख्नु भएको छ, त्यो किसिमको आफ्नो छवि बनाइराख्नु भएको छ। यी व्यवहारिसे लासहरू त कुहिन थाले, यसको लागि पनि छिट्टै केही न केही त गर्नु पर्ला नि बिनय सर।
होइन। छिटै त हुन्छ, अब पहल हामीले गरिरहेको 10 वर्षदेखि नै राज्य सरकारसँग सम्बन्धित निकाय स्वास्थ्य 539 त मैले सद्गतैको दागबत्ती दिइसकेको हो, पूजा हामी भएर होइन।
अहिले कतिसम्म, कति जति लास भयो होला टोटल? टोटल देशभरिबाट तपाईँले कति जति गर्नुभयो, केही एकछिन डाटाहरू छ?
किन हामीले हाम्रो संस्थाको केन्द्रीय अध्यक्ष नै म आफै भएँ होइन। अनि त्यो हिसाबले पनि संस्थामा बाहिर नेपालगञ्ज, झापा, अब अरू अरू जिल्लातिर पनि भएको हिसाबले पनि 539वटा व्यवहारिक शवहरू जो नितान्त व्यवहारिक थिए, यो 539लाई हामीले हाम्रो संस्था र मैले पूजाले होइन, हामीले हाम्रा टिमले चाहिँ दाह संस्कार गरे हो, आफ्नै खर्च आफ्नै पहलमा होइन। र मान्छे भएका, आफन्त भएका, तर आर्थिक अवस्था कमजोर भएका क्या, लास पोल्ने पैसा पनि छैन। हेर्नुहोस् त नेपालको अवस्था कस्तो छ, नेपालको नागरिक एउटा मर्छ, लास पोल्ने, लासलाई जलाउने सद्गत गर्नेसम्म पनि खर्च हुँदैन क्या। त्यस्तालाई पनि हामीले चाहिँ त्यस्ता सयौँ अझ हजारौँको सङ्ख्यामा त्यस्ता छन्, त्यस्तालाई पनि गर्ने हो। भनेपछि आफ्नै हातले दागबत्ती दिएको चाहिँ नि 539 भए। अब अझ
बिनयजङ्ग बस्नेत सर, तपाईँ अहिले आफ्नो ओडाको प्रतिनिधि अर्थात् ओडा अध्यक्षमा पनि उठ्नु भएको छ। सबै राजनीतिक दलहरू चुनावमा भोट केमा भन्नमा बिजी छन्, नारा जुलुसमै बिजी छन्। तपाईँ भने पशुपति आर्यघाटमा धाइराख्नु पर्ने, आफ्नो त्यताको कर्मलाई थाती राखेर पनि यता कर्म गरिराख्नु भएको छ, यसलाई कसरी कुन रूपमा लिनुहुन्छ?
होइन, मेरो अथवा हाम्रै भनौँ न होइन, प्रमुख कर्म आफ्नो गर्नुपर्ने काम भनेको पहिलो प्राथमिकता त व्यवहारिक लासहरूलाई नै हो। व्यवहारिक लास अनि सडकमा भएका व्यवहारिकहरू बेसाराहरू सडकमा मर्न नपरोस्। अब म त यो चुनावदेखि अर्को नारा पनि लगाएको छु होइन, व्यवहारिकहरूले पनि भोट हाल्न पाउनुपर्छ। सडकमा रहेका बेसाराहरू पनि नेपाली नागरिक हुन्, उहाँहरूले पनि भोट हाल्न पाउनुपर्छ। एउटा त्यो व्यवस्था चाहिँ नि एउटा राज्य सरकारले गरिदियोस् अब आउने चुनावदेखि होइन, किनकि नागरिकले भोट हाल्ने, नेपालीले भोट हाल्ने भनेका छन्। यी आफन्त नभएका, घरबार नभएका, कोही नभएका सडकमा बास बस्नेहरू, सडक मानवहरूले पनि भोट हाल्न पाउनुपर्छ। आफ्नो उम्मेदवार अथवा आफ्नो पार्टीका अथवा आफूले चाहिँ आफूलाई मन पराएका व्यक्तिहरूलाई चुन्न पाउनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ नि होइन। अब त्यही हो, म चाहिँ नि अब चुनावमा गाउँमा गाउँले दाजुभाइ दिदीबहिनी भनौँ न अग्रजहरूले नै अगाडि बढ है भनेर भन्नुभयो। अब म चुनावमा पनि अगाडि बढेँ, तर चुनावी माहौलभन्दा पनि मलाई यही चिजले 5-7 दिनदेखि नै यतैतिर होइन, यो कहिले गरौँ कहिले गरौँ, 6 वटा थियो, 6 वटाबाट 9 वटा भयो, एउटा नवजात शिशुसहित अब यो गर्नुपर्ने कुराहरू अब अहिले भनौँ आर्थिक छैन, कहाँ छ, गरेकै छैन होइन, त्यही
तपाईँले त चुनाव प्रचार गर्नु पनि पाउनुभयो, तपाईँले कसरी भोट दिन्छन् त? त्यहाँ त घर घरमा जानुपर्छ, काममा काम गरेर मात्रै हुँदैन।
होइन, त्यो अझ पनि समय बाँकी छ भन्छु म चाहिँ नि होइन। होइन, अब आफ्नै गाउँका साथीभाइ दाजुभाइ दिदीबहिनी बाबाआमाहरू हुन्, मेरो काम थाहा छँदैछ, म कतिसम्म मैले गर्न सक्छु भन्ने कुरो थाहा छँदैछ। म स्पष्ट मान्छे हुँ, स्पष्ट वक्ता, खुल्ला किताब। यसमा चाहिँ हामीले भेट्न आउनेहरू धेरै हुनुहुन्छ घरमा, घर अगाडिको चोक घरमै होइन आउनुहुन्छ, अनि खै त तेरो प्रचार प्रसार भन्नुहुन्छ होइन। हामी भनौँ साथीभाइहरू कति परबाट आइदिनुहुन्छ घर घरमा, त्यो एक प्रकारको हौसला हो। अनि म एक दुई दिनपछि म पनि यसो सबै आफ्नो भोट हाल्ने आफ्नो गाउँतिर म घुम्छु हात जोड्दै सबैसँग होइन, म पनि उठेको छु है भन्छु भनेर भनेको छु। तर मलाई विशेष चाहिँ नि एउटा तनाव हुने, टेन्सन हुने त्यही व्यवहारिक सब र लासहरूको चाहिँ कुराले नै हो। र 10-7 दिन जस्तो भइसक्यो त्यो सबहरू ल्याएर सदगत चाहिँ अब गर्नुपर्छ सबैजना मिलेर। यसमा प्रहरीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, अस्पताल प्रशासनले, सबैजना हाम्रो चाहिँ भनौँ न साथीहरूले पनि एउटा हौसला दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यो चाहिँ नि हामी चाँडै गर्छौँ। चुनाव भन्ने आफ्नो ठाउँमा छँदैछ, तर प्रथम एउटा कर्म भनेको मेरो चाहिँ मेरो एउटा मानव कर्म भनेको त्यो धर्म भनेको चाहिँ नि त्यो व्यवहारिक सबहरूलाई ससम्मान सद्गत गरेर पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जली गर्ने हो।
म भाउजूलाई सोध्न चाहे, जुन रूपमा बिहानदेखि कुदिराख्नु भएको छ, खाना पनि कसरी खानुभयो, राम्रोसँग खानुभयो कि खानु भएन?
खाएकै छैन, 2-3 दिन भइसक्यो।
तपाईँ हातमा फाइल बोकिराख्नु भएको छ बेवारिसीहरूको लागि, यसरी तपाईँ दुवैजना बिनय दाई कुदेको कुदै त्यो पछाडि पछाडि तपाईँ पनि कुदिराख्नुहुन्छ, यसलाई के लाग्छ? अलिक खिन्न लाग्दैन? यो काम के काम रोजेको होला बिनयले, यस्तो काम नगरे पनि हुन्थ्यो, अब घरमा बसी बसी खाने उमेरमा पनि फेरि यसरी कुद्नुपर्ने लाग्दैन? कहिलेकाहीँ खिन्न लाग्दैन?
लाग्दैन, खुसी लाग्छ मलाई उहाँसँगै काम गर्न पाउँदाखेरि। उहाँको दुःख देख्छु क्या मैले होइन, आज होइन योभन्दा अगाडि 4-5 वर्षदेखि हुन त मैले उहाँको दुःख देखेको छु होइन। आफ्नो उहाँले यो व्यवहारशील लास चलाउनको लागि अहिले हामीसँग 10वटा व्यवहारशील लासको पत्रहरू हाम्रो हातमा आइपुगेको छ, तर आर्थिक अभावले गर्दाखेरि अहिले हामीले त्यसलाई सदगत गर्न नपाउँदाखेरि धेरै चिन्तामा हुनुहुन्छ उहाँ। आज उहाँले 3-4 दिनै भयो उहाँले राम्रोसँग खाना खानु भएको छैन त्यो चिन्ताले गर्दाखेरि। अब औषधि पनि खानुपर्छ, खाना खानु भनेर भनिरहन्छु, तर पनि उहाँको मनमा चिन्ता यो व्यवहारशील लासहरू सदगत गर्न पाए मेरो मनमा शान्ति मिल्थ्यो भनेर भन्नुहुन्छ उहाँले होइन।
होइन, बिनयजङ्ग बस्नेतसँग त पैसा छँदैछ नि, टन्न मजाले घरमा सुती सुती एक दिन काम नगरेर, कहीँ पनि नगरेर, केही पनि नगरेर बसी बसी तपाईँलाई, तपाईँको परिवारलाई बिनयजङ्ग बस्नेत आफै पनि मजाले राजाको जस्तो गरेर बस्न सक्ने त्यो किसिमको ऊ छ नि त। तर पनि यसरी केही नभए जसरी कुदिराख्नुपर्ने अवस्था छ। यो त एउटा के भन्छ, सडकको मान्छेको जसरी यसरी कुद्नुपर्ने अवस्था त आयो नि त।
हो,
यस्तो नहुने भन्ने छैन, उहाँसँग छ होइन, तर त्यो सम्पत्ति आफूसँग भए तापनि त्यो सम्पत्ति आफ्नो काममा प्रयोग हुँदैन भनेदेखि होइन, त्यो सम्पत्ति त मरेर लाने होइन होइन। उहाँको इच्छा नै त्यही छ कि म बाँचुन्जेल मैले उहाँको पैतृक सम्पत्तिहरू हो, त्यो पैतृक सम्पत्तिहरू बाँचुन्जेल मैले अरूको सेवा गर्न पाऊँ र म त्यसैमा खुसी छु भन्नुहुन्छ उहाँले होइन। तर ठ्याक्कै कहिलेकाहीँ के हुन्छ भनेदेखि आफूसँग सम्पत्ति हुन्छ होइन, चल अचल सम्पत्ति हुन्छ, अचल सम्पत्ति त्यसलाई ठ्याक्कै काममा प्रयोगमा ल्याउन नपाउँदाखेरि कहिलेकाहीँ यस्तो खालको पीडाहरू भोग्नु पर्दो रहेछ होइन। अब हाम्रो पनि त्यही भयो। अब उहाँले
म त्यही हो, जग्गा
आज बिनयजङ्ग बस्नेत त भौतारिरहेछ नि त पैसाको लागि। हेर्नु त, जग्गा बेचेको छ, जग्गाको पनि पैसा आएको छैन, व्यवहारिक व्यवस्थापन पनि गर्नु।
होइन, त्यही मेन कुरो चाहिँ नि सम्पत्ति नभएको होइन, छ, घर छ, पानी नचुहिने घर छ, तपाईँले देखिरहनु भएको छ होइन। अब सबैले चाहिँ नि के छ चिया खा, खाना खा भनिहाल्छन्, ठिकै छ, सम्पत्ति छ, करोडौँ छ, तर त्यो पैतृक सम्पत्ति बेच्ने हो, बेचेरै गरौँला भन्ने ठानेको छु। 10 वर्षदेखि मैले त्यही बन्दकी राख्दै, ऋण लिँदै, त्यही जग्गा राखेर सहकारीतिरबाट ऋण लिँदै गरिरहेको हो होइन। अब भनौँ न होइन, त्यसपछि अब अहिले पनि मैले अलिकति पैतृक सम्पत्ति जुन बुवाले नै छोडेर जानुभएको थियो, हजुरबाउकै पालादेखिका पैतृक सम्पत्ति, भाइहरू छन् होइन, भाइ म, मेरो बुवाको दुईजना छोरा होइन। अब गर्दाखेरि चाहिँ त्यसमा अलिकति जग्गाहरू चाहिँ भन्ने बित्तिकै यो अहिले आर्थिक मन्दी, त्यो ब्याङ्कमा पैसा कम छ होइन, सबै चिजले गर्दाखेरि चाहिँ नि अब पैसा चाहिँ नि ठ्याक्कै भन्ने बेलामा मैले मनदेखि नै गर्छु सेवा भने पनि गर्न पाइनँ होइन। अब गर्नु ठ्याक्कै आजको दिनसम्म अहिले अब गएर अहिले अब आज चाहिँ नि लासको सद्गत गरिन्छ, तर ठ्याक्कै आफूले भने बेला र कागजपत्र मिलाए बेला लक्क लास लिएर आएर सद्गत गर्न नपाउँदाखेरि चाहिँ साँच्चीकै 3-4 दिन भइसक्यो खाना खाएको छैन। म अब त्यो चुनाव त मलाई मतलबै भएन होइन, ठिकै छ, जनताहरूले भोट हाल्ने हो, त्यो गाउँका दाजुभाइ दिदीबहिनी जे गर्नु होला होइन, त्यो पनि सबको चाहिँ सद्गत गरिहालौँ, अब गरिहाल्नु पाएदेखि एकदम राम्रो हुन्थ्यो।
भन्ने चाहिँ मेरो सोच हो। र त्यो सम्पत्तिको हिसाब गर्नुहुन्छ भने मसँग ब्याङ्क ब्यालेन्स मेरो ब्याङ्क खातै छैन होइन, अब त्यस्तो केही पनि होइन, छैन पनि। अब पैतृक सम्पत्ति चाहिँ नि आफूले भनेको बेलामा व्यवहारिकको सेवा गर्नु पर्ने बेलामा त्यो गर्नु पाउन त भनेको बेलामा चाहिँ नि भनौँ न 5-7 लाख 8-10 लाख रुपियाँ पनि कहिलेकाहीँ अथवा 5-7 हजार 1 लाख 1-1.5 लाख रुपियाँ पनि नहुँदाखेरि होइन, त्यो भनौँ कहिले केबाट रोकिने कहिले केबाट रोकिने गर्दाखेरि चाहिँ नि मैले गरिरहेको एउटा काम एउटा कर्म चाहिँ नि भनौँ न प्रति चाहिँ नि मैले जुन एउटा आस्था लाग्छ मलाई व्यापारीहरूप्रति, मलाई दुख्छ क्या, त्यही भएर रोकिरहेको हो। अब कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले कहिले अड्काइदिन्छ, कहिले कहिले अड्काइदिन्छ। आफ्नै पैतृक सम्पत्ति आफ्नै नाउँको लगेर कतै एउटा धितो बन्दकी राखेर अलिकति त्यहाँबाट लोन लिएर होइन, अनि त्यसपछि आफ्नो व्यवहारहरू टारौँ र व्यवहारिक सबहरूको सद्गत गरौँ भन्दाखेरि पनि त्यो हो, त्यो के अरे समस्याहरू आइपरेका हुन्। अब त्यस्तो समस्याहरू पनि अब नआओस् भन्न मेरो पनि चाहना हो। 3-4 दिन भइसक्यो हामी दुईजना यसले नै खाना खाएकी छैन, बिहानदेखि बेलुकासम्म यस्तै छ होइन। सबहरू अब गर्नुपर्छ, त्यो मेरो प्रथम प्राथमिकता हो। अब मैले त्यही भन्न खोजेँ, भन्दा चाहिँ नि आफूलाई परेको बेलामा काम नआएको पैतृक सम्पत्ति के सम्पत्ति, आफूलाई परेको बेलामा चाहिँ ए ल दाइ भाइ अथवा बाबु तैँले गरिरहेको छस् अगाडि बढ, तेरो यति काम म फुकाइदिन्छु भनेर नभनिदिने दाइ भाइ के दाइ भाइ होइन। अब भनेपछि अब सबै चिज भइसकेको छ, मिलिसकेको छ, कहिले के मुकिएको छैन, अब जग्गा भइसकेको छ।
जग्गा बेच्न खोज्दा पनि टाइममा नबेचिने।
मैले बैना मात्रै लिएर गर्छु भनेर भन्न खोजिरहेको, थोरै भनौँ न थोरै पैसा 5-7 लाख रुपियाँ अहिले लिएर चाहिँ मेरो अलिकति ऋण छ चाहिँ नि यो भनौँ चुनावमा केही नभए पनि 50-60 हजार खर्च हुन्छ, अघि ऋण छ 5-7 लाख रुपियाँ, त्यो ऋण तिरेर अनि यो व्यापारी सबहरूको चाहिँ नि अहिले भइसकेका तिललाई गर्नै पर्ने व्यवस्थापन गर्नुपर्नेलाई गर्नु पऱ्यो होइन। त्यो एकदम ससम्मान मनदेखि नै गरे हो मैले होइन। गर्नु पऱ्यो भन्दाखेरि टाइममा नभइदिँदाखेरि आफ्नै त्यत्रा सम्पत्ति पनि के काम त्यो सम्पत्ति भन्ने जस्तो लाग्छ मलाई। सम्पत्तिको साँच्चीकै लोभै छैन, मोहै छैन होइन। अब त्यो चाहिँ नि तपाईँले भने जस्तो त्यत्रो सम्पत्ति छ तर बसी बसी खान पुग्ने सम्पत्ति छ, तर यसरी भौतारिनुपर्छ भने जस्तो सही कुरा हो। ब्याङ्कमा भएदेखि एउटा कुरा हुन्थ्यो, गयो टक्कै एटिएम घोटेर पैसा निकाल्ने भए एउटा कुरा हुन्थ्यो, त्यसरी अहिले लास भौतारिनै पर्दैन। अब छन् त छ तर पैतृक रूपमा, किनकि धेरै व्यक्तिहरूले सम्पत्ति भनेको सुन चाँदी अथवा जग्गा पनि सम्पत्ति हो क्या। मान्छेले चाहिँ पैसा ब्याङ्कमा राख्नु छोडेर जग्गा किनेर पनि राख्छन् नि, हो त्यस्तै हो। हाम्रो चाहिँ पैतृक किनेर राखे होइन, अब पैतृक सम्पत्ति हो। पैतृक सम्पत्तिलाई अलिकति आश्रमलाई छुट्याएको छु 5-7 आना, त्यहाँ आश्रम बन्दै पनि छ, त्यो पनि तयार गर्छु, अलिकति जग्गा बेचेर भनेको छु। अब भएको बेलामा चाहिएको बेलामा सब दाह संस्कार गर्ने बेलामा रोकिँदाखेरि चाहिँ नि, अथवा कसैले रोकिदिँदाखेरि चाहिँ नि होइन, अथवा कसैले पैसै रोकिदिँदाखेरि चाहिँ नि साँच्चीकै त्यो व्यवहारिकहरूको आत्मा छ, त्यो आत्माले हामीले त नचाहेको होइन नि, गराउन भने हो, तर जसले रोकिदिरहेछन्, जसले ढिला गरिदिरहेछन् होइन, तिनीहरूलाई चाहिँ यी आत्माले सराप छ, सराप छ क्या, साँच्चीकै सराप छ। मैले आफ्नो सम्पत्ति राखेर पनि पैसा लिएर आएर चाहिँ नि लासको सद्गत गर्न नपाउने होइन। ठिक छ, अब राज्य सरकारलाई पनि दोष छैन, उसले पनि आफ्नो तरिकाले हेरिरह होला, गरिरह होला, गर्छ होला। हामीले आफ्नो सम्बन्धित ठाउँमा चाहिँ आफ्नो आवाजहरू पुऱ्याइरहेको छौँ होइन, जहाँसम्म पुग्ला। तैपनि एउटा धर्म गर्छु, मेरो आफ्नो चाहिँ मनदेखि नै गरेको सेवा हो, यो पुण्यको काम हो, यो गर्छु भनेर भन्दाखेरि पनि अह अब त्यो चाहिँ टाइममा नभइदिँदाखेरि, टाइममा चाहिँ भनौँ न नहुँदाखेरि चाहिँ एकदम दुःख लाग्दो रहेछ। आज 5-7 दिनै भइसक्यो होइन। अब आज चाहिँ नि त्यो सुसाइड पनि मिलाएर गर्नुपर्छ। अब यसमा आफ्ना आफन्त, इष्टमित्र, नसनाता, साथीभाइ, चिने जानेका हौसला दिने होइन, अब त्यो भनेका व्यक्तिहरूले मलाई एकदम हौसला दिनुभएको छ। तर त्यो आफ्ना जो भनेकाहरू जसलाई गरौँ है भनेर भन्दाखेरि त्यो नपुग्दाखेरि चाहिँ नि के आफ्ना नि के आफ्ना होइन, त्यो व्यवहारिकहरूको लागि गर्छु भए भन्दाखेरि पनि अगाडि बढ, गर, ठिक छ, राम्रो गर भनिदिने हौसला दिने व्यक्ति पो त्यो परको मान्छे पनि आफ्नो हुन्छ त। आफ्नैले बाट पनि त्यसरी चाहिँ नि कहिलेकाहीँ समस्या भोग्नु पर्दाखेरि कुरा नमिलिदिँदाखेरि चाहिँ नि अब एकदम रोकिया हो होइन, एकदम दुःख लागेको छ। पशुपतिकै प्राङ्गणमा आँगनमै बसेर भनिरहेको छु। त्यही भएर चाहिँ मिल्दैछ, साँच्चीकै मिल्छ। र अब हामी नियमित रूपमा चाहिँ व्यवहारिकको ससम्मान मनदेखि नै चाहिँ एउटा आध्यात्मिक तरिकाले हामी चाहिँ सद्गत गर्छौँ।
मैले भाउजूलाई सोध्न चाहेँ, जुन रूपमा यसरी कुदिराख्नुहुन्छ, कुनै दिन यस्तो छैन यत्रो सम्पत्ति भएको पनि कामै लागेन भनेर भोकै बस्नु परेको अवस्था छ यसरी काम गर्दै दौडिँदै जाँदाखेरि? त्यस्तो कहिले लागेको छ मनमा? तपाईँ त अब घरको मुली मान्छे, अहिले त फेरि
कति छ, कति छ, धेरै छ।
होइन, यस्तो भएको छ, त्यस्तो दिनहरू छ। अब काम गर्दाखेरि अब दौडिरहेको हुन्छ, कहिले यता कहिले उता, कहिले के मिल्दैन, कहिले के हुँदैन होइन।
बोक बोकै हिँड्नु पर्छ, खाना पनि।
अनि त्यस्तो हुन्छ नि। अब कामहरू गर्नै पर्यो, कामहरू भन्दा पनि यो मनदेखि गरेको कामको लागि त अब आफ्नो व्यक्तिगत समस्या भन्दा पनि यो कामको लागि चाहिँ धेरै समस्या चिन्ता लाग्छ हामीलाई होइन। त्यही भएर काम गर्दाखेरि कहिले यता कहिले उता हुँदाखेरि अब खाना नखाएको अथवा भोकै बस्नु परेको दिनहरू छ। तर पनि त्यस्तो दिनहरू आउँदाखेरि खुसी नै लाग्छ होइन। अब मनदेखि गरेको काम भएर होला खुसी लाग्छ, उहाँ पनि खुसी हुनुहुन्छ। उहाँलाई त कतिपटक पनि अब हुन्छ नि त, अहिले बिरामी हुँदाखेरि पनि औषधि खानुपर्छ, खाना खानु भन्दाखेरि पनि उहाँले पहिला काम गर्छु अनि खान्छु भन्नुहुन्छ कि त्यस्तो दिनहरू छ। अब त्यसलाई चाहिँ अब त्यस्तो नराम्रो लाग्दैन, खुसी नै लाग्छ यस।
किनकि
बिनयजङ्ग बस्नेत सर पछाडितिर रोइरहेका छन्, मान्छे कराइरहेका छन्, सद्गत गरिरहेका छन्, तपाईँ हामी यहाँ बसेर प्रतीक्षा मात्रै गर्नुपर्ने अवस्था आएको छ। के भन्न चाहनुहुन्छ?
जीवनको नियति, जीवनको भोगाई पनि यही हो, यही हो वास्तविक जीवन होइन। नाङ्गै आयो खाली हात आयो, नाङ्गै जानुपर्छ, खाली हातै जानुपर्छ होइन। अब मान्छेको मृत्यु हुँदाखेरि रुवाबासी हुन्छ, आफन्तीहरू हुन्छन् होइन। अब हामी यहाँ व्यवहारिक सबलाई नै अब कतिखेर हामी त सद्गत गर्छौँ, हामी पनि कुरिरहेको छौँ होइन। तर मलाई चाहिँ नि यो व्यवहारिक सबहरूलाई मैले जब सद्गत गरिरहेको हुन्छु, दागबत्ती दिइरहेको हुन्छु होइन, उहाँहरूको आफन्त बितिरहनु भएको छ, रुनु भएको छ। मलाई चाहिँ नि व्यवहारिक सबहरू सद्गत गर्नु पाउँदाखेरि चाहिँ एकदम आनन्द लाग्छ क्या, खुसी लाग्छ। किनकि एउटा कुहिएको त्यो आत्मा, त्यो किरा परिसकेको आत्मा होइन, त्यो मृत आत्माले कमसेकम स्वर्ग नर्क उसको कर्मअनुसार जान्छ आफ्नो ठाउँमा छ, तर मुक्ति त पायो होइन। उसको स्वर्ग अथवा नर्क जाने ढोका त खुल्लियो, उसको आत्माले शान्ति त पायो, उसको आत्माले मुक्ति त पायो, त्यो भड्केको आत्माले मुक्ति त पायो भन्ने खालको कुराहरू चाहिँ मलाई त्यस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई त्यो व्यवहारिक सबको सद्गत हुँदाखेरि चाहिँ नि सद्गत भइसकेपछि धुवासँगसँगै उसको आत्मा उडेर जान्छ, स्वर्ग नर्क कहाँ जान्छ। त्यो गऱ्यो भने त्यति चाहिँ मलाई सद्गत भइसकेपछि चाहिँ मलाई एकदम क्या चाहिँ एकदम मन आनन्द लाग्छ। कमसेकम ती कुहिएका विभत्स व्यवहारिकहरूले मुक्ति पाए होइन। जसरी मेरो घरका बा आमा परिवार, हाम्रा घरका बा आमा, हजुरबा हजुरआमा जो आफ्ना आफन्तीहरू बित्नुहुन्छ होइन, त्यसै गरी हामी ससम्मान हामी चाहिँ दाह संस्कार गर्छौँ, त्यसै गरी मैले पनि गर्छु। र त्यसपछि चाहिँ नि मैले भन्दाखेरि हामीले भनौँ न, अब पूजा म छौँ होइन, हामीले गर्छौँ, हाम्रो टिम छ, विभिन्न जिल्लामा शाखा छ। हामीले गर्दाखेरि चाहिँ नि अनि हामीलाई चाहिँ नि एक तरिकाको एकदम मन नै हलुको भए जस्तो, शरीर नै हलुको भए जस्तो, जे होस् ती आत्माले अब मुक्ति पाए होइन। स्वर्ग नर्क जहाँ गए पनि तिनीहरूको आत्माले आशीर्वाद देला, आशिष देला, ठिकै छ। तैपनि अब मेरो बुवा आमा पनि हुनुहुन्न, बितिसक्नु भएको छ, पूजाको नि बुवा हुनुहुन्न होइन। पूजाको बुवा र मेरो बुवा पनि एउटै हो, मेरो बुवा र आमा पनि पूजाकै बुवा आमा हो। हाम्रो बुवा आमा चाहिँ नभएको हिसाबले मेरो चाहिँ नि, अनि त्यो हिसाबले चाहिँ नि उहाँहरू माथि जानुभयो होला, सँगै बस्नुभयो होला, एक मिलेर स्वर्ग नर्क जहाँ गए पनि उस आत्माले चाहिँ एउटा मुक्ति पायो भने जस्तो लाग्छ। त्यो एउटा धर्म गर्न कर्ममै लेखेर ल्याउनुपर्छ भनेर भन्छु म। पुण्यको काम हो, साँच्चैकै पवित्र काम हो। सप्ताह लाउनु, काशी जानु, देवदेवी भनौँ न विभिन्न तीर्थस्थलतिर धाउनु, त्यो एउटा व्यक्तिगत आस्था त सबैको हुन्छ होइन। तर म चाहिँ त्यो मरिसकेका जसको स्वार्थै छैन नि त, मरिसकेका मान्छेबाट के स्वार्थ हुनु, ती व्यक्तिहरूको सेवा गर्न पाउँदाखेरि चाहिँ मलाई साँच्चीकै खुसी लाग्छ। सडकमा कोही पनि व्यवहारिक बसेका व्यक्तिहरू कोही पनि सडकमै ढलेर मर्न नपरोस्, म त्यो भन्छु। र अब भनौँ न चुनावको माहौल छ, व्यवहारिकहरूले पनि सडकमा रहेका बेसहाराहरूले पनि सडकमा मर्न त नपरोस् त भनि नै रहेको हो होइन। तर तिनीहरूले पनि सडकबाटै भए पनि मतदान चाहिँ गर्नुपर्छ, चुनावमा भाग लिन चाहिँ पाउनुपर्छ चाहिँ म पनि भन्छु कि उनीहरूले रोजुन् न, सडकमा ल्याएर मलाई माया कसले गरिदिएछ, सडकमा ल्याएर खाना कसले खानिदिएछ, हामी जस्तो व्यक्तिहरूको चाहिँ मान्छे हेरिदिने मान्छे को छ होइन। अनि त्यो त्यहाँनिर हुन्थ्यो क्या, त्यहाँनिर भोटिङ गऱ्यो भनेदेखि भोट कसले पाउँथ्यो होला धेरै, यो सडकका व्यक्तिहरूको भोट कसले पाउँथ्यो होला। छन् नि सडकमा धेरै सेवा गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँहरूले पनि अथवा सडकमा बस्ने मान्छेहरूले, सडकैमै आश्रित भएका बेसहारा व्यवहारिकहरूले पनि आफ्नो चाहिँ एउटा मताधिकार चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर भन्ने चाहिँ मेरो एउटा अर्को धारणा पनि हो। र चाहिँ व्यवहारिक सबहरू कुरेर बसिरहेका छौँ। आज हामी सद्गत गर्छौँ। अब आर्थिक अवस्था साँच्चीकै कमजोरी भएर हामीले चाहिँ गर्न नपाइरहेको हो। र अब राज्य सरकारसँग पहल गरेका छौँ, अनुरोध गरे वर्षौँ भइसक्यो होइन, र साँच्चीकै चाँडै होला। र हामी चाहिँ हातमा फाइल लिएर, पत्र लिएर होइन, अब चाहिँ यसरी हामी चाहिँ बसिरहेका छौँ। चाँडै नै अब त्यो गर्न पाइयोस्। र अन्तिममा फेरि पनि भन्छु, प्रहरी प्रशासन, प्रहरी सङ्गठनलाई धेरै धेरै धन्यवाद होइन। त्यो 10वटा सबहरू आज हामी गर्छौँ, त्यसपछिबाट नियमित रूपमा हामी सबहरू दाह संस्कार गर्छौँ। प्रहरी सङ्गठनले धेरै ठुलो सहकार्य गरिदिएको छ, यसलाई धेरै धेरै धन्यवाद प्रहरी सङ्गठनलाई र अस्पताल प्रशासनलाई, जसले चाहिँ हामीलाई हौसला दिनुभएको छ, साथ दिनुभएको छ, सहकार्य गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र देश विदेशबाट हेरिरहनु हुने तपाईँहरू हुनुहुन्छ, एकैछिन 5 सेकेन्ड मात्रै भए पनि आँखा चिम्लेर ती मृत व्यवहारी नाम नखुलेका, पहिचान नखुलेका, थर नखुलेका कहाँ कहाँ हुन्, को हुन्, ती मरेका ती विभत्स मृत आत्माले शान्ति पाओस् भनेर चाहिँ तपाईँहरूले आफ्नो ठाउँमा बसेर एकछिन एउटा सफा मनले हाम्रो पशुपतिनाथलाई सम्झेर कामना गरिदिनु होला होइन। किनकि त्यसले पनि धेरै ठुलो चाहिँ नि त्यो मृत आत्माले, ती बेसहारा व्यवहारिक आत्माले चाहिँ नि आशिष र आशीर्वाद दिन्छ होइन।
हस्, धन्यवाद तपाईँ।